Good morning, welcome back to my channel Sunita Thulung. हजुरलाई स्वागत गर्छु मेरो च्यानलमा। र आज चाहिँ म मेरो घरको फुलहरू देखाउन गइरहेको छु साथीहरू। मेरो घरको फुलहरू यस्तो छ है। यो मेरो बगमबेली बिचरा बुढो भएर पनि फुल्दैछ। अनि यो बाह्रमासे भन्छ यसलाई, यो लकी प्लान्ट भन्छ। यो लकी प्लान्ट चाहिँ घरमा रोप्नु भन्दो रहेछ होइन, राम्रो रोप्नलाई है। अनि यसको नाम चाहिँ के हो भनिदिनुहोस् न, मैले बिर्सिहालेँ यसको नाम चाहिँ, यो फुलको नाम। यो चाहिँ सुर्ती फुल भन्छ हामी चाहिँ होइन, यसको नाम चाहिँ म बिर्सिन्छु भोलि हौ। अनि यो भयो अब लकी प्लान्ट, यो जलबेडा प्लान्ट, यो एप्रिल लिली, यो पनि रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू, यत्तिको भइरहेछ। अनि यो चाहिँ स्ट्रबेरी फल्छ अलिअलि, जलबेडा फुल फुलेको हेर्नुहोस् साथीहरू। अनि यो भयो एप्रिल लिली, एप्रिल लिलीलाई चाहिँ फेरि यो निकालेर चाहिँ रिपोर्टिङ गर्नुपर्नेछ साथीहरू। खै किन नभएको नभएको हेर्नु न, यो पनि मल्लो पुगेको बिचरा पहेँलो पहेँलो हुँदैछ है। अनि हेर्नुहोस् साथीहरू, यो क्याक्टस यहाँ छ। अनि गोदावरी चाहिँ राम्रो फुलेको थियो कि, मसिनो खालको फुलेको थियो। मैले फुलिसकेको यो भाँचिदिएपछि फेरि यो पलाएको, यो फेरि भाँचेर एकपल्ट फुलिसकेर भाँचेको। अनि फेरि पाउँदैछ यो चाहिँ बिचरा यो बाह्रमासे बगमबेली लकी प्लान्ट गोदावरी फुल्न आँटेको छ, जलबेडा फुलिरहेको छ है साथीहरू। अनि मेरो बगमबेली फुलिरहेको छ। बगमबेली चाहिँ यहाँ एउटै खालको कलर भएछ, तर पनि फुलेको छ राम्रो है। तर भुइँमा छ अर्को पहेँलो खालको, ओरेन्ज खालको बगमबेली कलर है। खासमा चाहिँ यो गमलाहरू नि मैले यहाँ राखेको थिएँ क्या, रेलिङमा यसरी यहाँ राखेको थिएँ, सुकसुक राखेको थिएँ। अस्ति कत्रो हावाहुन्डरी आयो नि त, अनि डरले योपालि हतार हतार तल झारेर राखेको नि साथीहरू। अनि यो हेर्नु यो क्याक्टस कस्तो दामी छ क्याक्टस, यो फुल एन्जेलिया फुल बिचरा मरेको बाटोमा यति फुलेको छ। अनि सयपत्री फुलेको छ, यहाँ सयपत्री फुलेको छ है। हेर्नुहोस् मेरो चाहिँ घरको फुलहरू यति छ, खासै धेरै त छैन। त्यो पनि राम्ररी स्याहार्न पाएको छुइनँ। यो भयो क्याक्टसै हो यो होइन, यसको पनि कलर कलर हुन्छ। यो चाहिँ व्हाइट कलरको आएको छ गोदावरी। ल मेरो घरको फुलहरू साथीहरू है, त्यो चाहिँ बुढो भएर मर्नु आँटिसकेको छ बिचरा। अब म फुलमा यसरी पानी लगाउँदैछु साथीहरू, मोटरले पानी लगाउँदैछु म। यो पनि फुलमा पानी लगाउँदैछु है। पऱ्यो स्ट्रबेरी लगाउनु पऱ्यो, स्ट्रबेरी सानो बुढो भए पनि फल्छ क्या मजाले। फल्दाखेरि चाहिँ एप्रिलले चाहिँ बिस्तारै यो एप्रिलले चाहिँ अब मल लाएर रिपोर्टिङ गर्नु परेछ है। ल हेर्नुहोस्, मैले यसरी पानी लगाउँदैछु साथीहरू।
खतको गमला गमला लगाएँ अलिअलि, अनि माथिबाट चाहिँ सरर आउँदाखेरि चाहिँ सबैतिर मजाले पानीहरू हुन्छ साथीहरू। हेर्नुहोस् है, हाम्रो फुलबारी यति नै छ। यसलाई तर स्याहार्नु अझै मन लगाएर गर्नुपर्ने छ, मजाले कटिङहरू गर्नुपर्ने छ, जुन जुन गर्नुपर्ने छ। अनि फेरि यस फुलहरूलाई यो रेलिङमा सार्नुपर्ने छ, रेलिङ यहाँ हाल्नुपर्ने छ है साथीहरू। ल यता चाहिँ मेरो खुर्सानी एकपल्ट फलिसकेर फेरि पनि यहाँनिर कटिङ गरिदिएको खुर्सानीलाई अखबार होइन खुर्सानी अखबारै खै हुन्छ हुँदैन हेरौँ, अब कटिङ गरेपछि हुन्छ भनेर सुनेको थिएँ, अनि त्यही भएर कटिङ गरिदिएको यसरी है। यता अलिक ग्यादरिङ छ, यता चाहिँ ग्यादरिङको चाहिँ साथीहरू त्यही पनि हेरिदिनुहोस् होला। त्यो छ हाम्रो चाहिँ ऊ पर पनि छ खुर्सानीको बोटहरू। त्यता आमा पूजा गर्न रेडी हुनुहुँदो रहेछ हाम्रो आमा। स्नेक प्लान्ट, हाम्रो घरको स्नेक प्लान्ट। यहाँ खोर्सानी कटिङ गरेको मैले एउटा फलिसकेर फेरि अर्को आउँदैछ सानो बोडी चाहिँ होइन। अनि पनि खोर्सानी कटिङ अकबरे है डल्ले। यहाँ फुल पनि आफै उडेको छ, सारिदिनु पर्ने छ यो खोर्सानी कटिङ। यो अप्रिल लिली फुल, यो चाहिँ हामी सुर्ती फुल भन्छौँ, अन्त पनि सुर्ती फुल भन्छौँ है। अनि यो बगमबेली यहाँ छ, फुलेको छैन है। हाम्रो चाहिँ घरको यिनीहरू हो फुलहरूको नाममा चाहिँ, फुलहरूमा चाहिँ यो र यो, अनि खुर्सानी भयो। खुर्सानी चाहिँ पोहोर निकै फलेको थियो, यसपालि चाहिँ के हुन्छ कुनि हेरौँ। ल फाइनली म माथिको फुल मेरो हजुरहरूलाई देखाएर मैले अब तलको पनि देखाउँदैछु। ल यो मेरो सिँढीमा राखेको फुलहरू छ। ल यो पनि लकी प्लान्ट भन्छौँ हामी। लकी प्लान्ट चाहिँ मेरोमा धेरै छ कि, लकी प्लान्ट चाहिँ मलाई मनपर्छ, घरमा राख्नु राम्रो पनि भन्दो रहेछ यो होइन। अहिलेसम्म भित्री थियो अस्तिसम्म, अनि अहिले चाहिँ यसो बाहिर निकालिदिएको नि यो फ्लावरलाई चाहिँ। अनि यो सिनेरी फुल छ है, यो सोती फुल, यो पनि भित्र थियो, अहिले यसो बाहिर निकालिदिएको। बगमबेली मेरो हेर्नुहोस् त, यसमा पनि तर अलिकति थोरै थोरै के नपुगेको जस्तो भइरहेछ हौ, मलदरै नपुगेको होला है। अनि बगमबेली कलर छ, यो कलर मेरो बेस्ट कलर फुलको राम्रो लाग्छ। अनि यो हिबिस्कसको पनि यो दुई तिनपल्ट फुलिसकेर यति भएको, यसलाई पनि स्याहार्नु पर्ने छ हौ, सबै फुलहरू स्याहार्नु पर्ने छ। यो पनि बगमबेली, यो अर्को खालको कलर हो, त्यो डिफ्रेन्ट कलर, यो डिफ्रेन्ट कलरको हो। यो रोज छ, रोजमा यहाँनिर सिनेरी फुल आफै आएको छ हो। यस्तो छ मेरो यहाँ फुलहरू साथीहरू, हेरिहाल्नुहोस्। तलको भयो यहाँनिर सिँढीको हो। अब यो चाहिँ यता गेट निस्किने बाटोतिर राखेको, यो चाहिँ अस्ति निकालिदिएको यतापट्टि, त्यो त्यतैतिर थियो अघि अस्तिसम्म, यता साइड लगाइदिएको। यो बगमबेली भुइँमा पनि छ। यो चाहिँ यो बगमबेलीबाटै कटिङ गरेर मैले माथि सारेको अघि गमलाको के। अन्त यो चाहिँ पनि निकै झ्याम्मेको थियो, पहिला ठुलो भएको थियो, अनि ठुलो हुँदाखेरि पछि चाहिँ अब मैले काटिदिएको अनि त्यो राखेको है कलर मिलाएर। तर फुले फुल्नु त मजाले नि। यो हिबिस्कस साथीहरू, हिबिस्कस फ्लावर, फ्लावर हिबिस्कस। यो चाहिँ हामी बाह्रमासे भन्छौँ यसलाई चाहिँ, तपाईँहरू के भन्नुहुन्छ है। हाम्रो तलको पनि मैले देखाइदिएको, तलको पनि हाम्रो चाहिँ फुलबारी गार्डन खासै राम्रो छैन, तैपनि हजुरहरूलाई मैले हाम्रो घरको आजको फुलबारीहरू चाहिँ देखाउँदैछु साथीहरू। बाह्रमासे यो व्हाइट कलरमा, त्यो अघि पिङ्कमा थियो भने अहिले व्हाइट कलरमा छ है। यो चाहिँ रेड खालको हिबिस्कस हो, अहिलेको पिङ्क थियो भने यो रेड खालको हिबिस्कस फुल छ, यतातिर लागिरहेछ होइन हिबिस्कस। अनि यो रोज हेर्नु साथीहरू, रोज रोज अस्ति कस्तो राम्रो थियो कि अहिले अलिक ओइलेछ क्या, दामी फुल्छ यो रोज चाहिँ, रोज ठुल्ठुलो फुल्छ नि रोज। रोज हेर्नुहोस् हाम्रो रोज, रोज फ्लावर कस्तो लाग्यो हाम्रो रोज फ्लावर हेरेर हजुरहरूले कमेन्ट गरिदिनुहोस्। अब यता छ हाम्रो यो लालुपाते फ्लावर, अनि चाहिँ सिनेरी फ्लावर भयो होइन। लालुपाते फ्लावर कस्तो छ साथीहरू हेर्नुहोस् त।
लालुपाते फ्लावर। यो टाइममा चाहिँ मजाले फुल्छ क्या लालुपाते, दामीले फुल्छ यो टाइममा चाहिँ। हाम्रो सिमराकीहरू यहाँ भुइँमै छ। यो चाहिँ बेसी भएर यो स्टक प्लान्ट क्या, यत्तिकै मैले तल फ्याँकेको थिएँ। यिनीहरू पनि कति फैलिन्छ यो त, आम्मामा। यो चाहिँ गमला थियो साथीहरू, गमला अस्ति पट्टै त्यो हावाले झारिदिएर फुट्यो। अनि त्यहाँबाट मैले भुइँमा छारिदिएको, भुइँमा ठुलो भएर आयो। यो सिमराकी माथि नै थियो खासमा चाहिँ, हावाले गमला झारेर अनि मैले तल सारिदिएको साथीहरू है। यस्तो छ हाम्रो चाहिँ। मैले अघि उहाँदेखि देखाएको तपाईँहरूलाई है। अनि आजको हाम्रो बिहानीको मौसम चाहिँ यस्तो छ साथीहरू, घाम लाग्दैछ हो। बिहानको मौसम यस्तो छ साथीहरू, दिउँसो पुरा घाम लाग्छ, गर्मी चढेको छ, गर्मी बढ्दै गरेको अवस्था छ साथीहरू है। अब यहाँ चाहिँ हामी सब्जी लाउनलाई रेडी गर्दैछौँ साथीहरू। अस्ति साग थियो, साग निकालेर अब सब्जी लाउन आँटेको साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हस् त, नेक्स्ट भ्लगसम्मको लागि bye bye, have a nice day all of you.